विक्रमसम्म 2083 साल कुम्भ राशिका जातकहरूका लागि, व्यक्तिहरूका लागि के कस्तो वार्षिक अवस्था रहनेछ, वार्षिक भविष्यफल, वार्षिक राशिफलको अवस्थालाई हेर्दा यो वर्ष कुम्भ राशिका व्यक्तिहरूको व्यक्तित्वमा नवीन सोच, स्वतन्त्रता र सामाजिक प्रभाव अझ प्रबल रहने देखिन्छ। तपाईँ स्वभावले नै फरक ढङ्गले सोच्ने, नयाँ आइडिया ल्याउने तथा भविष्य केन्द्रित रहने व्यक्ति हुनुहुनेछ र यो वर्ष यी गुणहरू अझ बलियो रूपमा देखिनेछन्। सुरुवाती समयमा आत्मविश्वास राम्रो रहने, नयाँ योजना बनाउने तथा आफ्नो क्षमताको प्रयोग गर्ने अवसर प्राप्ति हुनेछ। तपाईँको सोच गहिरो हुने, नयाँ प्रविधि वा ज्ञानतर्फ आकर्षित हुने तथा समाजमा फरक पहिचान बनाउने सम्भावना देखिन्छ। तर कहिलेकाहीँ अस्थिरता, अस्थिर सोच, निर्णयमा ढिलाइ गर्ने र अत्याधिक स्वतन्त्रता खोज्ने बानीले सम्बन्धमा समस्या ल्याउन सक्छ। तपाईँले आफ्नो सोचलाई व्यावहारिक बनाउनु तथा धैर्य अपनाउनु आवश्यक देखिन्छ। समग्रमा यस वर्ष कुम्भ राशि हुने व्यक्तिहरूको अझ प्रभावशाली, बुद्धिमान र भविष्यदर्शी बन्ने देखिन्छ। आर्थिक दृष्टिकोणले यो वर्ष मिश्रित तथा तर अवसरपूर्ण रहने देखिन्छ। सुरुवाती समयमा आम्दानी राम्रो भए पनि खर्च पनि सँगसँगै बढ्न सक्छ। विशेष गरी नयाँ योजना, प्रविधि, यात्रा तथा व्यक्तिगत रुचिमा खर्च बढ्ने सम्भावनाको वर्ष रहेको छ। समयमै आयका नयाँ स्रोत खुल्ने र विशेष गरी अनलाइन टेक्नोलोजी र नयाँ प्रकारका कामबाट आम्दानी बढ्ने सङ्केत देखिन्छ। लगानी गर्दा सोचविचार गरेर गर्नु आवश्यक हुनेछ भने विशेष गरी जोखिमपूर्ण क्षेत्रमा काम गर्दा अचानक धन लाभ वा अप्रत्याशित अवसर प्राप्ति हुने देखिन्छ। सँगसँगै आर्थिक उतार चढाव पनि देखिने देखिन्छ। कुम्भ राशिका लागि यो वर्ष बचतमा ध्यान दिनु आवश्यक हुनेछ। वर्षको अन्त्यतिर आर्थिक स्थिरता आउने र आम्दानी सन्तुलित हुने वर्ष रहेको छ। यस वर्ष यात्राको योग राम्रो रहनेछ। कुम्भ राशिका लागि काम, अध्ययन र व्यक्तिगत कारणले छोटो तथा लामो दूरीको यात्रा हुने सम्भावना देखिन्छ। विदेशसँग सम्बन्धित यात्रा पनि सम्भव रहने देखिन्छ। यात्राबाट नयाँ अवसर, नयाँ अनुभव तथा नयाँ सम्बन्ध प्राप्त हुनेछन्। तर अनावश्यक यात्रा गर्दा खर्च र थकान बढ्न सक्छ। त्यसैले योजना बनाएर यात्रा गर्नु उचित हुनेछ। त्यस्तै यो वर्ष पारिवारिक जीवनमा मिश्रित परिणाम देखिनेछ। कुम्भ राशिका लागि परिवारका सदस्य बीचमा साझेदारी हुने रहने भए पनि कहिलेकाहीँ विचार नमिल्ने वा दूरी बढ्ने महसुस भएको हुने देखिन्छ। तपाईँको फरक सोचका कारणले मत मतान्तर आउन सक्छ, तर संवाद र धैर्यताले सम्बन्ध सुधार गर्न सकिनेछ। परिवारबाट अन्ततः सहयोग प्राप्ति हुनेछ। मानसिक रूपमा तपाईँ सक्रिय र सोच्ने प्रवृत्तिको रहनुहुनेछ। यो वर्ष कुम्भ राशिको व्यक्तिका लागि नयाँ योजना, भविष्यको सोच तथा परिवारका परिवर्तनका कारण कहिलेकाहीँ अस्थिरता र तनाव आउन सक्छ। ध्यान, योग तथा सकारात्मक सोचले मनलाई सन्तुलन राख्न सकिने हुनेछ। साथै विद्यार्थी वर्गका लागि कुम्भ राशिका जातकहरूको यो वर्ष विशेष रहनेछ। विशेष गरी IT, विज्ञान, अनुसन्धान, प्रविधि तथा विश्लेषण क्षेत्रमा सफलता मिल्ने सम्भावनाको वर्ष रहेको छ। मेहनत अनुसार राम्रो परिणाम आउनेछ। यस वर्ष कुम्भ राशिका व्यक्तिहरूका लागि व्यापारको क्षेत्रमा नयाँ सोच, प्रविधि तथा इनोभेसन गर्ने कामबाट सफलता प्राप्ति हुने देखिन्छ। तपाईँको फरक सोच, नयाँ आइडिया र जोखिम लिने क्षमताले व्यापारमा राम्रो प्रगति गर्न सहयोग गर्नेछ। विशेष गरी IT software, online business, digital marketing, social media, startup innovation, auto mechanism तथा टेक्नोलोजी सम्बन्धी व्यवसाय लाभदायक रहने देखिन्छ। सुरुवाती समयमा व्यापार सामान्य रूपमा चले पनि वर्षको मध्यपछि नयाँ अवसर, नयाँ प्रोजेक्ट तथा विस्तार गर्ने मौका प्राप्ति हुने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि कोही कोही बेला धेरै आइडिया भए पनि प्रयोगमा भने ल्याउन कमजोरी हुन सक्छ। यो योजना परिवर्तन गर्ने र धैर्यता नहुनाले समस्या भने आउन सक्छ। संयमता अपनाउनुहोला। साझेदारमा काम गर्दा स्पष्ट सम्झौता आवश्यक हुने गर्नुपर्नेछ, नत्र शङ्का हुन सक्छ। यो वर्ष कुम्भ राशिका जातकहरूका लागि राहुको प्रभावले अचानक लाभ वा जोखिम दुवै ल्याउन सक्छ। त्यसैले सोचविचार गरेर कार्यलाई अगाडि बढाउनुहोला। धैर्य अनुशासित राख्नुपर्ने छ भने वर्षको अन्त्यतिर व्यापारमा राम्रो सफलता र भविष्यको बलियो आधार बन्ने देखिन्छ। जागिरको दृष्टिकोणले कुम्भ राशिका जातकहरूका लागि यो वर्ष जागिर परिवर्तन गर्ने अवसरहरू आउन सक्छ। तपाईँको नयाँ सोचका कारण कार्यक्षेत्रमा राम्रो पहिचान बन्ने सम्भावना देखिन्छ। IT क्षेत्र, technology research, data analysis, media innovation तथा स्टार्टअप सम्बन्धी कामहरू पनि सफलता मिल्ने देखिन्छ। सुरुवाती समयमा कामको दबाब बढ्न सक्छ, नयाँ जिम्मेवारी आउन सक्छ तथा आफ्नो क्षेत्रमा प्रमाणिक गर्नुपर्ने अवस्था देखा पर्न सक्छ। सहकर्मी वा वरिष्ठसँग विचार नमिल्ने सम्भावना पनि देखिन सक्छ। त्यसैले सञ्चार राम्रो गर्नु आवश्यक हुनेछ। कहिलेकाहीँ काम परिवर्तन गर्ने सोच सलबलाउन सक्छ मनमा, तर हतारमा निर्णय गर्नु उपयुक्त हुँदैन। यदि तपाईँले धैर्य, निरन्तरता र अनुशासनता अपनाउनु भयो भने वर्षको अन्त्यतिर आफ्नो करियरमा राम्रो उचाइ, नयाँ अवसर र स्थायित्व प्राप्ति गर्न सक्नुहुनेछ। विदेश सम्बन्धी काममा राम्रो योग देखिन्छ यो वर्ष कुम्भ राशिका लागि। अध्ययन, रोजगार तथा अनलाइन कार्य मार्फत विदेशसँग जोडिने अवसर प्राप्ति हुन सक्छ। सुरुवाती प्रयासमा ढिलाइ भए पनि अन्ततः सफलता मिल्ने सम्भावना देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूले विशेष गरी यो वर्ष शनिबारको दिन शनि देवताको पूजा गर्नु, कालो तिल दान गर्नु तथा ध्यान गर्नु शुभ हुने देखिन्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नु, अनुशासित भएर अगाडि बढ्न सक्नु, गलत सङ्गतबाट आफूलाई टाढा राख्नुपर्ने देखिन्छ र वर्षलाई उत्तम फलदायी बनाउन शनि देवताको पूजा आराधना अर्चना गरियो भने उत्तम फलदायी वर्ष बनाउन सकिने स्थिति रहन्छ। विक्रम सम्वत 2083 साल कुम्भ राशि हुने व्यक्तिहरूका लागि।